नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई सर्वाधिक चासोको विषय बनेको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। देशमा सङ्घीयता लागू भइसक्दा पनि सर्वसाधारणको चासोको विषय बनेको स्वास्थ्य सम्बन्धी विधेयक फेरि एकचोटि संसद भवनबाट पारित भएको छैन। चिकित्सक आन्दोलन 4 दिनदेखि ठप्प भइरहेको छ। यसकै सिलसिलामा प्राध्यापक डाक्टर केसीले 12औं पटकको अनसन सुरु गरेको छ। गत भदौको अन्तिम साता तराईमा भएको बाढीका कारण जनधनको क्षति भएको भनेर मानवीयताको कारण जनाउँदै आफ्नो 11औं पटकको आमरण अनसनको 23औं दिनमा तोडेका त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले दशैंको मुखमा सोमबारदेखि फेरि 12औं पटकको आमरण अनसन सुरु गरेका छन्। चिकित्सा शिक्षामा देखिएका विकृति विसङ्गति अन्त्यको माग राख्दै यसअघि 11औं पटकसम्म अनसन बसिसकेका डाक्टर गोविन्द केसी 12औं पटक भने अरू थप माग राखेर आमरण अनसनमा उत्रेका छन्। चिकित्सा शिक्षा विधेयक पारित नभएसम्म अरू विधेयक अघि नबढाउने एमाले सांसदहरूको अडान, त्यसमा माओवादीको पनि साथ रहेको। बार्गेनिङमा शिक्षा ऐन 9औं संशोधन, राजर्षि जनक विश्वविद्यालय र स्वास्थ्य बीमा लगायतका विधेयक। यसरी नेपाल चिकित्सा सङ्घले सरकारी आग्रह व्यवस्था गर्दै विगत 4 दिनदेखि स्वास्थ्य संस्थामा जारी राखेको हडतालका कार्यक्रमलाई मङ्गलबार पनि निरन्तरता दिने भएको छ। ओपिडी सेवा ठप्प पारिँदा गत शुक्रबारदेखि लाखौं बिरामी स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। बिरामीको स्वास्थ्यमाथि संवेदनशील नभई सङ्घले स्वास्थ्य संस्थामा हडताल जारी राख्नुको औचित्य के हो? व्यवस्थापिका संसदको सोमबारको कार्यसूचीमा चिकित्सा शिक्षा विधेयक पारित गर्ने विषयमा समावेश भएपछि डाक्टर केसीले अनसन घोषणा गरेका हुन्। केसीले अनसन थालेपछि विधेयक कार्यसूचीबाट हटाइएको छ। अब हेर्नु छ डाक्टर केसीको 12औं पटकको आन्दोलनले कुन रूप लिने हो। दशैंको मुखैमा उहाँले यो अनसन राख्नु र समर्थकहरूले साथ दिने हुन् या होइनन्। सर्वसाधारणको चासोको विषय, 3 करोड नेपालीहरूको स्वास्थ्यको विषयसँग सम्बन्धित डाक्टर केसीको 12औं आमरण अनसन अन्तिम अनसन होस्। यसबाट डाक्टर केसीको सम्बोधन माग सम्बोधन होस्, सरकार यसमा गम्भीर रहोस्, यही छ। शुभकामना।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।